बोरा बोकेर हिँड्नुपर्छ उहाँहरूले, बढाल्नेहरूले। यो चाहिँ भएन क्या।
भुइँमा छरिएर रहेका बरालेर चाहिँ बोरा बनाउनै लागेन भने।
किनभने तीन कुनेदेखि छिर्ने जुन चाहिँ पर्यटन भित्रिने
सरसफाइ रोकिएको छैन है, फेरि आज मात्र गरेको, अहिले मात्र गरेको होइन।
यो हामीले यो कार्यक्रम आज धरान 8 अन्तर्गत रहेको कोशी राजमार्गको तिनकुनेदेखि बरगाछी राजमार्ग आसपासका क्षेत्रको सरसफाइ गर्ने कार्यक्रम गरिरहेका छौँ। अझै पनि हाम्रो कार्यक्रम जारी नै छ। यहाँ जेसिबीले दुईटा जेसिबी लगाएर त्यो ड्रेनमा गएका फोहोरलाई सफा गर्ने कार्यक्रम जारी नै छ। हाम्रा सरसफाइ कर्मीहरू त्यहाँ जुटिरहनु भएको छ। यो एउटा सिम्बोलिक हाम्रो अभियान हो। हाम्रो प्रमुखज्यूको एउटा चेतना अनुसार यो एउटा सिम्बोलिक डेमो हो। यो डेमोलाई हाम्रा नेपाली नागरिकले ग्रहण गरेर आफ्नो घर अगाडि सफा गर्ने एउटा बानी बसाउनुहुनेछ। जहीँ तहीँ प्याच्च पुच्च फोहोर फाल्ने काम गर्नुहुने छैन। कसैले गरेमा त्यस्ता व्यक्तिलाई सचेत गर्नुहुनेछ। यहाँ जानकारी नै छ, नेपाल सरकारले जहीँ तहीँ फोहोर जथाभावी फालेमा जरिमाना गर्ने एउटा कानुनी व्यवस्था पनि गरेको छ। धेरै नगरपालिकाहरूले त्यो सुरुवात गरेका पनि छन्, तर हामीले म्यासिभ रूपमा सुरुवात गर्न सकिरहेका छैनौँ। धरानका जनताको चेतना स्तर उच्च छ, उहाँहरूले जहीँ तहीँ फोहोर फाल्नुहुन्न भन्ने एउटा हाम्रो सोचाइले गर्दाखेरि हामीले जरिमानालाई त्यति महत्त्व दिइरहेका छैनौँ। यसकारण अब यो समग्रमा वार्ड नम्बर 8 को वार्ड अध्यक्षज्यूको एउटा उपस्थितिले गर्दाखेरि यो कार्यक्रम अझ भव्य भएको छ, सभ्य भएको छ। टोल विकास संस्थाहरूको म्यासिभ यहाँ सहभागिता देखिएको छ। समग्रमा वार्ड नम्बर 8ले अब टोल विकास संस्थालाई यो सरसफाइ अभियानमा परिचालन गर्ने सन्दर्भमा यहाँहरूको कार्यक्रम के कस्तो हुनसक्छ, आगामी दिनमा नगरपालिकासँग सहकार्य गर्दै सरसफाइलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउन यो वडा कार्यालयको के सोच छ र आजको कार्यक्रमको सन्दर्भमा पनि केही भनिराख्दैन म 8 नम्बर वडाको वडा अध्यक्ष जिल्लामा हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
उठाएर बोरामा हाल्नुहुन्न उहाँहरूले, एउटा बोरा बोकेर हिँड्नुपर्छ उहाँहरूले, बढाल्नेहरूले। यो चाहिँ भएन क्या। म अस्तिदेखि भन्छु भने अब नगरपालिका किन जानु, त्यस्तो कुरा काहीँ न काहीँ केही हुन्छ भने।
अनि यति बेसी भन्ने भयो कि हामी बुझ्यौँ ल। यहाँ आउनु म
त्यो चाहिँ तपाईँहरूले काम कर्मचारीहरूलाई भन्नु पर्यो।
यहाँ आउनु।
वास्तवमा धरान उपमहानगरपालिकाको आयोजना, हाम्रो कार्यवाहक मेयर सरको योजना, त्यस्तै हामीलाई
किनभने अब उहाँको सुन्नुभयो नि के छ भने भुइँमा छरिएर रहेका बरालेर चाहिँ बोरा बनाउनै लागेन भने चाहिँ त्यसो भए
अबदेखि चाहिँ हुनु पर्यो। हामी आफू अगाडि, हाम्रो अगाडिबाट भाइले किन जहिले पनि फोहोर हुन्छ क्या, फोहोर कहिले उठेको छैन, बढालेर त्यत्तिकै छोड्यो।
ल है त म्याडम, हुन्छ ल।
राखेर अब यसरी स्वास्थ्यलाई ख्यालमा राखेर धरान उपमहानगरपालिकाले आयोजना गरेको छ। यसमा हामीलाई सहयोग गर्ने भन्ने एउटा हामीलाई सूचना र आधार दिनुभएको छ। राखेर 15 टोल विकास संस्थाहरू सबैलाई हुनुपर्छ भन्ने उहाँहरूको ध्यान गयो र उहाँहरूले सबैले हामी गर्छौँ भन्ने वचनबद्धता गरेर जुन चाहिँ एउटा टोल विकास संस्थाबाट 10 जनासम्म ल्याउने भन्ने थियो, तर आज 5-6 जनासम्म आउनु भएको छ। 15वटा टोल विकास संस्थाको अति नै महत्त्वपूर्णका साथ उहाँले सहयोग गर्नुभएको छ। धरान नगरपालिकाले नै अहिले उहाँ हाम्रो टोल विकास संस्थालाई धेरै कुराहरूको बधाई पनि दिनुभएको छ र यो अभियान हामीले अब चलाउनुपर्छ। महिनामा 4 दिन होस् या 5 दिन होस्, कति दिन होस्, धरान किनभने तीन कुनेदेखि छिर्ने जुन चाहिँ पर्यटन भित्रिने आगन्तुक सबै महानुभावहरू भित्रिने एउटा थलो भएको हुनाले त्यहाँबाट यसरी सरसफाइको अभियानमा हेर्दाखेरि धरान नगरपालिकाले गरेर र उज्जवल सफा देख्यो भने अनि मान्छेहरूको भावनामा, पर्यटकहरूको पनि भावनामा जति पनि जनसमुदायहरू धरान छिर्नुहुन्छ, यति राम्रो धरान सुन्दरी रहेछ भन्ने कुरोहरू यहाँहरूले हामीले सबैले देख्न पाउँछौँ। र आज धेरै संस्थाहरू लाग्नु भएको छ। गोप धरान, सारा चाहिँ नि यहाँ भएका संघ संस्थाहरू एकदमै अति महत्त्वपूर्ण साथ लागेर चाहिँ आउनु भएको छ। होप धरान त यहाँ पहिलादेखि नै जेमा पनि अग्रसर भएर हिँड्नु भएको छ, अरू संस्था पनि त्यत्तिकै लागेर हिँड्नु भएको छ र उहाँहरूलाई मुरीमुरी त म धरान उपमहानगरपालिका 8को वडाध्यक्षको हैसियत लिएर यहाँका सम्पूर्ण जनसमुदायकोले उहाँलाई स्वागत पनि गर्न चाहन्छु। किनभने अब हामीलाई यति महत्त्वपूर्ण काम नगरपालिकाले सिकाएको छ, यो काम हामीले सिक्नुपर्छ र हाम्रो धरान उपमहानगरपालिका 8को माताभित्र रहेको 15 टोल विकास संस्थाले हप्तामा एकचोटि सरसफाइ अभियान आफ्नो आफ्नो टोलमा हामीले चलाइ पनि राखेका छौँ। त्यसको लागि केही सहयोग बजेट पनि धरान उपमहानगरपालिका 8ले तपाईँको बजेट पनि केही विनियोजन गरेका छ र यो सरसफाइ अभियानलाई निरन्तर दिनुपर्छ भन्ने हामी सबैको भावना रहोस् र सम्पूर्ण यहाँ महानुभावहरू जति पनि आउनु भएको छ तपाईँहरू संस्थाहरूलाई हामी धरान 8को तर्फबाट नगरपालिकाले त अघि नै बधाई दिइसक्नुभयो, अझै अब कार्यवाहक मेयर साहबले केही कुराहरू भन्नुहुन्छ होला र हामी यसमा लागि परौँ र स्वास्थ्यको लागि ख्याल गरौँ भन्ने नाराका साथ हामी अति नै सहनशील भएर चाहिँ काम गरौँ भन्ने कुराहरू अपेक्षा राख्दै धरान उपमहानगरपालिकाको 8को परिवारको तर्फबाट म वडा अध्यक्ष धनबहादुर राई तर्फबाट यहाँलाई सौगात सम्मान गर्न चाहन्छु आजको यो अभियानमा। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यो सरसफाइ जस्तो यो महत्त्वपूर्ण अभियानमा वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू जस्तो हामीले अध्यक्ष पाएका छौँ। उहाँले धरानलाई सफा सहर बनाउन हामीले महिनामा एक दिन मात्र होइन कि महिनामा 5-7 दिन पनि लगातार सफाइ गर्नुपर्छ भन्ने एउटा उहाँको भनाइरहेको छ। यो भनाइलाई म नगरपालिका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा सफा सहर बनाउन कुनै एउटा नगरपालिकाको प्रयासले, वडा कार्यालयको प्रयासले मात्र सम्भव हुने छैन। प्रत्येक नागरिकको आफ्नो भूमिका जरुरी छ भन्ने कुरा राख्दै अब यो आजको यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण संस्थाका सम्पूर्ण महानुभावहरू, टोल विकास संस्थाका सम्पूर्ण महानुभावहरू, यहाँलाई सानो जानकारी गराउँ। यो समापन कार्यक्रम चलिरहँदा यहाँ पर अगाडिपट्टि यो खानेपानी जुन वितरण भइरहेको छ, यो समापन कार्यक्रम खानेपानी चाहिँ होप धरानले प्रायोजन गर्नुभएको छ है। उहाँलाई धन्यवाद दियौँ हामी त्यहाँनिर होप धरानलाई। अनि हामीले पानी पनि छ अरू र हामीले अघि बिहानदेखि जुन पानी खायौँ त्यो चाहिँ नगरपालिकाको एउटा हो र स्याउ पनि हामीले व्यवस्था गरेका छौँ। यसरी नै यस्ता कार्यक्रमहरूमा विभिन्न संस्थाहरूलाई खुला रूपले सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग समन्वय गर्नुहोला, हामी त्यसलाई व्यवस्थापन गर्न तयार छौँ भन्दै अबको यो कार्यक्रमलाई यो सरसफाइमूलक जानकारीमूलक केही भनाइहरू राखिदिनु हुँदै यहाँ सम्पूर्ण नागरिकको एउटा मन मस्तिष्कमा सरसफाइ गरौँ गरौँ जस्तो के अरे मन पगालिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि बनाउँ। हाम्रो कार्यक्रम नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र हाम्रो वातावरण महाशाखाका प्रमुखज्यू, धरान 8का वडाध्यक्षज्यू, अब वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित रहेका धरान उपमहानगरपालिकाका सबै महाशाखाका प्रमुखहरू, कर्मचारी साथीहरू, सरसफाइका लायन्स क्लबका साथीहरू, महिला सञ्जालका साथीहरू, गृह श्रमिक महिलाका साथीहरू, वडा नम्बर 8का सम्पूर्ण टिएलका प्रतिनिधिहरू, होप धरान, नेपाल प्रहरी, नगर प्रहरी लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सरसफाइ आज मात्र होइन, सरसफाइ धरानले निरन्तर दैनिक गरिरहेको छ। सरसफाइ रोकिएको छैन, फेरि आज मात्र गरेको, अहिले मात्र गरेको होइन। धरान उपमहानगरपालिकाको जिम्मेदारी र दायित्व, धरानलाई सफा बनाउने दायित्व र जिम्मेदारी भएको कारणले गर्दाखेरि दैनिक सरसफाइ चाहिँ गरिरहेको छ। यो सरसफाइलाई व्यवस्थित ढङ्गले अझ हामी सबै लागेर गर्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नका निम्ति हामीले यो बृहत सरसफाइ कार्यक्रमको आयोजना गरेको बेहोरा जानकारी गर्न चाहन्छु। फेरि यहाँ अर्को प्रचार होला, यहाँ सरसफाइ चाहिँ एक दिन मात्र हुँदो रहेछ धरानमा, यसरी भेला भएर भने नहोस्। हाम्रा सरसफाइ अभियान चाहिँ निरन्तर चलिरहेको छ र यो निरन्तर चलि नै रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले जुन ढङ्गले विभिन्न सामाजिक सङ्घ संस्थाको अगुवाई नगरपालिकाको नेतृत्वमा जुन कार्यक्रम भएको छ, यसले के सन्देश प्रवाह हामी गर्न खोजिरहेको छौँ भन्दाखेरि हाम्रो आँगन हामी आफैले सफा गर्नुपर्छ, हाम्रो घर हामी आफैले सफा गर्नुपर्छ। अब नगरपालिकाको दायित्व र जिम्मेदारी हो भनेर, कर्मचारीको दायित्व र जिम्मेदारी हो भनेर सबै कुरो त्यता पन्साएर जाने हो भने हामी सबै चाहिँ सरसफाइ राख्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो सचेतना पनि रहनुपर्छ र सचेतनाको लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र यसका निम्ति हामीले अब कुनै दिन गते बार घोषणा गरेर यो दिन हामी गर्छौँ भनेर नियमित हामी गर्न सक्दैनौँ, तर हामी रेन्डमली धरान उपमहानगरपालिकाले सबै सामाजिक सङ्घ संस्थाहरूलाई आह्वान गरेर, टोल विकास संस्थाहरूलाई आह्वान गरेर, सम्बन्धित वडाहरूसँग चाहिँ समन्वय गरेर यो खालको कार्यक्रम हामी सन्देशमूलक बृहत सरसफाइ कार्यक्रम हामी सबै कर्मचारीहरू परिचालित गरेर गर्ने कार्यक्रमहरू हामी रेन्डम गर्ने प्रतिबद्धतासहित आजको हाम्रो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाका अगुवाहरू, कर्मचारी साथीहरू सबैलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यस्ता कार्यक्रमहरूमा हामी बेला बेला आयोजना गर्छौँ। यो सचेतनामूलक कार्यक्रममा सरिक भइदिन समेत म आग्रह र अनुरोध गर्दै आजको सरसफाइ चाहिँ के भन्दाखेरि हामीले प्लास्टिक र केही चिजहरू टिपेर चाहिँ गऱ्यौँ। अब बाँकी हाम्रो चाहिँ यो बरगाछीसम्म चाहिँ हाम्रो दुईतिर डोजर, टिप्पर, हाम्रा धरान उपमहानगरपालिकाका सबै स्रोत साधन अनि खानेपानी बोर्डबाट हामीले चाहिँ पानी सहित हामीले त्यो चाहिँ सरसफाइ अभियान आज भरेसम्म यहाँनिर हामी गर्नेछौँ। यहाँ धुलो उड्यो भने पानी छेप्ने, त्यो अघि नालीमा भएका चाहिँ ठुल्ठुला थुप्राहरूलाई चाहिँ डोजरले निकालेर हामी साँच्चै सन्देश मात्र होइन, सफा पनि, यो सन्देश मात्र होइन, अब मान्छेले मात्र गरेर सम्भव नहुने भएपछि हाम्रो प्रविधि पनि प्रयोग गरेर त्यसलाई सफा गर्ने जानकारी गराउँदै यो हाम्रो नियमित कार्यक्रममा अलि सन्देशमूलक भएको आजको कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, वडा अध्यक्षज्यू, वडाका प्रतिनिधिहरू, टिएलओका प्रतिनिधिहरू, सरिक हुनुभएका Lions Club, Hope Dharan, Scout, गृह श्रमिक महिला, महिला सञ्जाल, टोल विकास संस्थाका चाहिँ प्रतिनिधिहरू, वडा अध्यक्षज्यू, यहाँका व्यापारी व्यवसायी, सम्पूर्ण हाम्रा नगरपालिकाका चाहिँ कर्मचारीहरू, बोर्डका खानेपानी बोर्डका सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।